प्रदीप खड्काको बब्बाल धमाकेदार फिल्म एक्टर टेक वानले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, साँच्चै नै चलचित्र एक्टर टेक वान बक्स अफिसमा सफल होला या नहोला, सत्य तथ्य कुरा के छ, साँच्चै नै चलचित्र एक्टर टेक वानको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ कि छैन, छैन भने कहिले सार्वजनिक हुन्छ, यो चलचित्रको बजेट कति छ, हिट हुनका लागि कति कमाइ गर्नुपर्छ, साँच्चै नै चलचित्र एक्टर टेक वानले बक्स अफिसमा धमाका मचाउन सकेको छ कि छैन र विशेष गरी आज मङ्गलबारको दिनदेखि चलचित्रले आगो धमाका पटाका गर्छ भनेर सबैले अनुमान लगाएका थिए, त्यो किसिमको आजदेखि कमाइ गर्न सकेको छ कि छैन त यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जब जब प्रदीप खड्काको फिल्म हलमा लाग्छ नि तब तब एउटा न एउटा विवाद त आइ नै हाल्छ। यो पटक पनि प्रदीप खड्काको फिल्म हलमा लाग्ने बेलामा ठुलो विवाद आएर चलचित्र भोलिदेखि अब रिलिज हुन्छ भनेर एडभान्स बुकिङ पनि खोलिएको थियो, सम्पूर्ण तयारीहरू गरिएको थियो, प्रिमियर पनि गरेको थियो हैन। सम्पूर्ण कुराहरू गरिसकेपछि अन्तमा फिल्म रिलिज नहुने भनेर अदालतबाट फैसला आएको थियो। उक्त फैसलाले प्रदीप खड्का लगायत सम्पूर्ण निर्माण टिमहरू एकदमै दुखी भएका थिए र अन्तमा माघको 16 गतेदेखि प्रदर्शन हुने भनेको चलचित्र माघको 18 गते यानि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। चलचित्रलाई सुरुमै लोद्दर लागेको कारणले गर्दाखेरि पनि होला रिलिजको पहिलो दिनदेखि नै यो चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकिरहेको छैन। चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 90 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने आजको दिनमा पनि एकदमै ठुलो धमाका गर्ने सम्भावना चाहिँ कम छ है। आजको दिनमा चलचित्रले लगभग 10 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ भनेपछि आजको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग 1 करोडको हुने देखिएको छ। भनेपछि हेर्नुहोस् त, यो त एकदमै कम हो। 1 करोड कमाउन पनि 4-5 दिन लागेपछि अब यसले बक्स अफिसमा धमाका मचाएर हिट हुनका लागि कति समय लाग्ला आफै अनुमान लगाउनुहोस्। र आज मङ्गलबारबाट चलचित्रको टिकट अलिकति सस्तो हुन्छ। आजको दिनमा चलचित्रले पक्कै पनि धमाका मचाउँछ। अब आजको दिनबाट चाहिँ चलचित्रले आगो बाल्न सुरु गर्यो है भन्न सक्ने अवस्था पनि नरहेको देखिएको छ। चलचित्रको एडभान्स बुकिङ एकदमै जबरजस्त छैन, त्यसैले पनि अब आज भोलि चलचित्रले यही हालतमा चलचित्र अगाडि बढ्दै बढ्दै गयो भने अब आउने शुक्रबारबाट अर्को एउटा नयाँ चलचित्र हलमा लाग्छ हैन। त्यसै गरी अर्को शुक्रबारबाट चाहिँ दयाहाङ राईको फिल्म हलमा लाग्दैछ, जो चलचित्र एक्टरलाई धेरै नै गाह्रो हुने अवस्था देखिएको छ। त्यसैले अहिलेकै समयमा चलचित्रले बक्स अफिसमा धमाका मचाउन सक्यो भने एकदमै राम्रो हुने थियो। यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र एक्टर टेक वानलाई हलमा गएर आइसक्नु भएको छ अथवा प्रदीप खड्कालाई सपोर्ट गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।